पहिला जस्तो मलाई ट्याटु हान्ने चाहिँ खराब हो जस्तो लाग्थ्यो क्या बच्चा बेला क्या, किनकि समाजले त्यही अनुसार ट्याबु हो नि त यो त, त्यही अनुसार भनिरहेको भएर यो चाहिँ रङ कुरा हो जस्तो लाग्थ्यो। तर होइन रहेछ नि त, त्यसले त हाम्रो क्यारेक्टर पर्सनालिटीलाई झल्काउने होइन रहेछ नि त। अनि त्यो नराम्रो व्यक्ति हो भन्ने त त्यसले त मापदण्ड गर्दैन नि त। सो यो क्यारेक्टर कस्तो सेड छ क्या यो क्यारेक्टरको, केटीलाई चाहिँ कस्तो केटीलाई राम्रो भन्ने, अरू कस्तो केटीको चरित्र चाहिँ राम्रो, अरू यो कस्तोलाई चाहिँ नराम्रो भन्ने, यो ब्युटिफुल्ली प्रेजेन्ट गर्नुभएको छ। अब त्यो चाहिँ म अहिले धेरै खुलाउन, तर स्क्रिन प्ले यो केटीको क्यारेक्टराइजेसन चाहिँ एकदमै राम्रो गर्नुभएको छ क्या दाइले। मलाई चाहिँ फेरि त्यस्तो केटी पहिला मैले हो र दा यो कसरी यो कुन हिसाबले गर्ने भन्दा दाले यो त जेन्टल हो भनेर भन्नुभयो। अनि म चाहिँ त्यो आफूलाई बुझिरहेको थिइनँ क्या। सो मैले पनि धेरै बुझ्ने मौका पाएँ क्या स्क्रिप्ट पढ्दाखेरि चाहिँ।
अब यसको कथा लेखन दिपेन दाइकै भएकोले गर्दा तपाईँ यति रोमान्टिक हुनुहुन्छ जस्तो लाग्थेन हामीलाई।
रोमान्टिक मान्छे चाहिँ कस्तो हुन्छ?
तपाईँ धेरै नबोल्ने, एकदमै कम बोल्नुहुन्थ्यो, तर यस्तो चाहिँ खतरा खतरा डायरी लेख्नु भएको छ।
कम बोल्नेको पनि त हुन्छ होला नि रोमान्स, होइन?
धेरैले हो दिपेन लामाले यस्तो यो कन्टेन्टमा कसरी सोचे होला, दिपेन लामा नर्मल हेर्दा त छैन नि दाइ, धेरैले भन्छन् दाइ।
अनि त्यो जसले धेरै सोध्छ त उसले नै होइन धेरै प्रकारको लेख्ने हो नि त। धेरै बोल्ने भने त उसलाई लेख्नु फुर्सद हुँदैन, बोल्दा बोल्दा लेख्ने, कहिले कहिले लेख्ने, कहिले सोच्ने, होइन?
होला। ठ्याक्कै।
अब तपाईँलाई यो पहिला पहिला अरू फिल्मको समीक्षा गर्दाखेरि पनि यस्तो खालको कथा बन्ने हुन्छ नेपालमा जस्तो लाग्थ्यो?
लाग्थ्यो। जस्तो म यो हिन्दी फिल्म हेर्दाखेरि भनौँ न, हिन्दी फिल्म अथवा चाहिँ इङ्ग्लिस फिल्म हेर्दाखेरि जस्तै अब यो आमिर खान, शाहरुख खान, सलमान खान अथवा यो टम ह्याङ्क्सहरू होइन, चाहिँ रसल क्रो, यो जस्तो फलो गर्ने एक्टरहरूले चाहिँ अलिक इन्ट्रेस्टिङ विषयमा फिल्म खेलिदियोस् भन्ने चाहिँ मलाई लाग्छ कि। र आइरहेको फिल्मभन्दा अलिक फरक खालको आयो भने, जस्तो अब हामीले शाहरुख खानको कुरा गर्दाखेरि अरू फिल्मको याद छैन, तर चक दे इन्डियाको याद छ नि त, किनभने त्यसमा अलिक फरक खेलेको छ होइन। डियर जिन्दगी उसको अलिक फरक छ होइन। जस्तो आमिर खानको लगान हामीलाई अलिक याद छ होइन, दिल चाहता है अलिक याद छ, बाँकी त्यो दिल के अरे त्यो दिलवाना के अरे के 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 त्यो दिवाना मुसाना यस्तो टाइपको याद छैन नि त।
मन दिल मन।
भनेपछि किन अलिक फरक खालको क्यारेक्टर अथवा फरक खालको सब्जेक्टमाथि फिल्म बनायो भने इन्ट्रेस्टिङ हुन्छ र त्यस्तै खालको फिल्म चाहिँ यादगार हुन्छ भन्ने चाहिँ मलाई पहिलेदेखि लागेको थियो। त्यस कारणले गर्दा अलिक जहिले पनि म फरक फरक कथा टिप्ने प्रयास गर्छु।
यो फिल्म अब लास्टमा यो फिल्म हेरेर निस्किसक्दाखेरि दर्शकले ओहो एउटा एडल्ट कमेडी टाइपको फिल्म हेरियो भन्नु होला कि होइन, यस्तो कथा उठाउन जरुरी थियो भन्नु होला कि ओहो यस्तो पनि छ है समाजमा, के रियाक्सन आउला दाइ दर्शकले अन्तिममा? किनकि हामी त ट्रेलर हेरेर क्वेसन सोधिरहेको छौँ दाइ तपाईँलाई, तर हामीले फिल्म त हेर्न पाएको छ, तपाईँले त बुझ्नु भएको छ। आँचलजी चाहिँ सन्तुष्ट हुनुहुन्थ्यो कि तपाईँलाई पनि दया दाइ जस्तै ल यो यसरी टिजरमा काटेको भए हुन्थ्यो, यो पब्लिसिटी यसरी नगरेको भए हुन्थ्यो लागेको थियो?
होइन, टिजर आउँदा चाहिँ अलिकति त्यो भएको थियो। मैले चाहिँ के भने दाइलाई के भन्थेँ भने हाम्रो जुन सब्जेक्ट छ, जुन कन्टेन्ट छ, जुन हामीले उठाउन खोजेका छौँ त्यो चाहिँ मान्छेलाई थाहा हुनुपर्छ इन अ गुड वे क्या। किनकि यो चाहिँ जोक मात्र, रमाइलो मात्र, ठट्टा मात्र नभएर चाहिँ, तर यसमा चाहिँ सन्देश छ है, त्यो सन्देश चाहिँ अडियन्सलाई थाहा हुनुपर्छ कि त्यो चाहिँ धेरैजना अडियन्स हेरिरहनेको नि समस्या हुनसक्छ अनि उहाँहरूलाई अलिकति त्यो क्युरियोसिटी हुनसक्छ क्या फिल्मबारे। सो मैले दाइलाई चाहिँ त्यो भनेको थिएँ, त्यो पनि आउनुपर्छ, त्यो पनि थाहा हुनुपर्छ भनेर।
दाइ के भन्नुहुन्छ, दुईजना मेन आर्टिस्टको कुरा यस्तो छ, तपाईँ चाहिँ अब फेरि तपाईँलाई फेरि प्रोड्युसरको प्रेसर होला, पब्लिसिटीको स्टाइल होला, व्यावसायिक कुरा होला, धेरै कुरा होला होइन डाइरेक्टरलाई?
होइन, म यस्तो हुन्छ, अब टिममा चाहिँ अब सबैको आफ्नो आफ्नो ओपिनियन भइहाल्छ, आफ्नो आफ्नो ओपिनियन हुन्छ, आफ्नो आफ्नो त्यसलाई चाहिँ ग्रहण गर्ने एउटा तरिका फरक हुन्छ। त्यसलाई चाहिँ स्वाभाविक रूपमा मान्नुपर्छ। अब दयाको जस्तो अब आँचलको फरक फरक खालको चाहिँ रेस्पोन्स आउनु चाहिँ त्यसलाई चाहिँ स्वाभाविक रूपमा मान्नुपर्छ। तर अब यो मेरो चाहिँ अब के भने अब यो प्रोड्युसरको दबाबले अथवा कसैको दबाबले भन्दाखेरि पनि अब एडिटर निमेश श्रेष्ठ र मैले होइन यसो अलिकति होल फिल्म हामीले त अब त्यो फिल्म 20 चोटि 30 चोटि हेरिसक्यो नि त फिल्म होइन। त्यसपछि चाहिँ अब कुन पार्टलाई चाहिँ हामीले चाहिँ के अरे टिजर र ट्रेलरमा चाहिँ क्यारी गर्दाखेरि बढी अडियन्स आउँछ, किनभने टिजर ट्रेलर, गीत यो भनेको चाहिँ के भने अडियन्सलाई हलसम्म तान्ने होइन, तान्ने औजार नै हो, टुल्स नै हो होइन। त्यसको रूपमा लिन्छु। यो मार्केटिङको सबभन्दा ठुलो टुल्स भनेको चाहिँ टिजर ट्रेलर हो। जस्तो म पनि कुनै ट्रेलर राम्रो आयो भने त्यो फिल्म हेर्न जान्छु होइन, टिजर राम्रो आयो भने त्यो फिल्म हेर्न जान्छु। अब अहिले कमेडी जनरा चलिरहेको भएर अब अलिकति कमेडी अलिक ह्युमरस बनाउनुपर्छ भन्ने किसिमले हामीले यसरी टिजर र ट्रेलर चाहिँ बनायौँ। तर के भने यो चाहिँ फेरि मभन्दा पनि अझ हामी तिनजनाभन्दा पनि एकदमै लजालु मान्छे भनेको चाहिँ एडिटर हो क्या, निमेश श्रेष्ठ। तर उसले समेत डाइजेस्ट गरे, डाइजेस्ट भयो, मतलब डाइजेस्ट गर्यो, यो ठिक छ यो होइन, यसलाई नै ल्याउनुपर्छ बाहिर भनेपछि म चाहिँ केही पनि बोलिनँ त्यसपछि ल हुन्छ ल यसैलाई लैजाउँ होइन भन्दाखेरि यो चाहिँ के भने फेरि अब यो चाहिँ तर मलाई यहाँ इनबक्समा धेरै मेसेज आएको छ कि जस्तो मेरै उमेर समूहका साथीभाइ अथवा मभन्दा अलिकति 10-15 वर्ष कान्छा मान्छेहरू, उनीहरूको चाहिँ मेसेज हेर्दाखेरि चाहिँ उनीहरू सबैजना चाहिँ पोजिटिभली लिएको छ उनीहरूले। मलाई खासै त्यस्तो समस्या कतै कुनै आपत्तिजनक लागेको त्यस्तो छैन।
तर दया दाईलाई लिएर दया दाईको क्यारेक्टर जस्तो दया दाईलाई लाग्ने एउटा आरोप के थियो भने दया दाईको उस्तै प्रकृतिका फिल्महरू आइरहेछन्, जहिले उस्तै गेटअप भन्ने थियो। त्यो एउटा वर्गले फेरि ओ ल दया दाईको फ्रेस कथा, दयाहाङ राईले फ्रेस कथामा फिल्म गर्नुभएछ, यस्तो पनि चाहिन्थ्यो भन्ने खालको दर्शकहरू पनि छन् दाइ। तपाईँले त्यो रेस्पोन्स पाउनु भएको छैन?
हो, पाछ, तर त्यो पनि होइन होला। जस्तो यो पनि अघि पनि डिरेक्टर दिपेन्द्र लामाले भनिसक्यो कि यो पनि सोसल ड्रामा हो। मेरो भएको के चाहिँ हो भने मैले चाहिँ बढी सोसल ड्रामा एउटै जनराको फिल्म चाहिँ खेलेको हो, चरित्र चाहिँ एउटै होइन होला होइन, एउटै जनराको चाहिँ धेरै फिल्म खेलेको मैले, अधिकांश कि 100% नै सोसल ड्रामा खेलेको, मलाई मन पनि पर्छ। त्यो खेल्दाखेरि देखिँदाको रूपमा त उस्तै देखिन्छ। अब यो पनि त अब के अरे त्यस्तो खतरनाकै त होइन होला, जसरी चेन्जेस भएको अरू अरू हिसाबको चाहिँ हो भन्ने चाहिँ भन्दैन, त्यही हो कन्टेन्ट वाइज चाहिँ नयाँ कन्टेन्ट आयो फिल्म मार्फत भन्ने कुरा एउटा होला, त्यसलाई त्यो चाहिँ मैले पोजिटिभ वेमा लिएको छु।
आँचल शर्माजीको त एकदम त्यो के भन्छ त्यो तपाईँले जुन जुन तरिकाले वर्णन गर्नुभएको छ होइन, त्यो तरिकाले नै पिक्चराइज बनाइयो होइन, मिमहरू ट्रोलहरूदेखि लिएर त्यो कुरा। तपाईँ पछिल्लो समयमा चाहिँ प्रायः यो मिम ट्रोलबाट चाहिँ टाढै रहौँ भन्ने खालको नायिका हो मैले बुझेअनुसार होइन, तर दुखी आत्माले तपाईँलाई त्यहीँ लगेर फेरि जोडिएको छ, त्यहीँ लगेर गाम दियो तपाईँलाई होइन, के लागिरहेको छ तपाईँलाई बज्दा बज्दै फेरि आइयो ट्रोलमा?
होइन, म चाहिँ यसलाई चाहिँ यो क्यारेक्टरको ट्रलिङ भन्छु क्या। म आँचल शर्माले मैले त्यही सबैजनाले मलाई अप्ठ्यारो लाग्ला कि अप्ठ्यारो छ कि भन्दा चाहिँ म के भन्छु भने दया त हुँदै होइन क्या त्यो पात्र छेवाङै हो अनि यो पात्र अनामिकै हो क्या। सो यो अनामिकाले के सोध्छ के बोल्छ उसको कुन हिसाबले त्यो छेवाङले वर्णन गरिरहेछ त्यो फिल्मको पात्र हो, त्यो म हुँदै होइन, त्यो आँचल शर्मा हुँदै होइन होइन। सो म लजाउनु पर्ने, अप्ठ्यारो मान्नु पर्ने अरू त्यो उ गर्नुपर्ने कुरै छैन। एज फार त्यो गरिरहेको त्यो सब्जेक्ट त्यो जब त्यो वर्णन गर्दाखेरि चाहिँ त्यो फिल्ममा चाहिँ आवश्यक छ या छैन, उपयुक्त भयो या भएन, त्यो किन जरुरी थियो कि त्यो के का लागि जरुरी थियो चाहिँ त्यो चाहिँ क्लियर हुनु पर्यो फिल्ममा चाहिँ। त्यो चाहिने थियो भन्ने चाहिँ राम्रो भयो, अब त्यो चाहिने नै थिएन त्यत्तिकै आयो भने चाहिँ मजा आउँदैन थियो, तर यसमा चाहिने थियो त्यो। त्यही भएर मलाई त्यो ट्रल गर्दाखेरि पनि त्यो कतिजनाले जुनार भनेर भन्नुभयो, मेरो नाम राख्नुभयो, तर म चाहिँ त्यो क्यारेक्टर हो भन्छु क्या। त्यो क्यारेक्टरलाई यो क्यारेक्टरले भनेका चिजहरू त्यो म हुँदै होइन।
दयाहाङ राईभित्र कवि छ
कविता मलाई मनपर्छ, म कविता पढ्छु, बेला बेलामा पढ्नु स्वाद लाग्छ, कविता मलाई मनपर्छ।
तपाईँको प्राय अहिलेका कविताहरूमा जुन यो छेवाङ्गो होइन, छेवाङ्गो कवितामा चाहिँ युवतीको वर्णन छ, जिन्दगीको वर्णन छ। तपाईँ आफैलाई चाहिँ कस्ता खालको कविताले बढी इन्जोय गर्नुहुन्छ तपाईँ?
समयको चेत बोकेको कविताहरू आनन्दै हुन्छ होइन, धेरै अब मलाई चाहिँ त्यस्तो लाग्छ। अब मलाई रमाइलो लाग्छ होइन, आक्रोशहरू भावनाहरू सबै थोक कवितामा हुन्छ, स्वाद लाग्छ। जस्तो पहिला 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 मलाई
आँचलजीलाई चाहिँ यसो यता
पुरानो अलिक हामीभन्दा अग्रजहरूमा भूपी शेरचन मन पर्थ्यो, कृष्णभूषण बल मन पर्थ्यो होइन, सन्मु कारुङ मनपर्छ। अब यङहरू हामी समकालीनहरूको पनि मलाई स्वप्निल उप्रेती मनपर्छ, राजु स्याङतेन मनपर्छ।
नेपाली फिल्ममा एकै खालको कथा आयो भनेर आलोचना गरे हुन्छ होइन, अर्कोतिर फेरि अलिकति फरक खालको कथा ल्याउँदाखेरि फेरि त्यहाँ पनि आलोचना गरे हुन्छ क्या होइन। अनि यो चाहिँ कस्तो भने यो चाहिँ अलिकति दोधारात्मक अवस्था भयो होइन। यो अब तर नयाँ काम गर्दाखेरि जहिले पनि त्यसको चाहिँ रियाक्सनहरू मिश्रित आइरहने आएको नै हुन्छ होइन, पोजिटिभ पनि आएको हुन्छ होइन, नेगेटिभ पनि आएको हुन्छ। दुखी आत्मामा चाहिँ सबैले चाहिँ यसलाई चाहिँ दुरुत्साहित गर्ने खालको कमेन्ट मात्रै आएको छैन, यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ, यस्तो खालको फिल्म आवश्यक छ, अहिलेको समयमा आउनुपर्छ भन्ने खालका चाहिँ अलिकति हौसला बढाउने खालको फिडब्याक पनि छ नि होइन।
एकदम धेरै। दया दाईलाई चाहिँ विशेष गरी मलाई अझ ट्रेलर भन्दा टिजर आउँदाखेरि चाहिँ ला के फिल्म बनाए, के टिजर आयो भन्ने चाहिँ लागेको थियो अरे भन्ने सुनेको होइन दाइ?
हो हो, होइन मैले यस्तो हो, जस्तो जसरी फिल्ममा दिपेन्द्रले कलात्मक तरिकाले पुरा फिल्म बनाएको छ, टिजर ट्रेलर चाहिँ आक्रामक गर्यो होइन।
किन तपाईँ?
अनि मैले नै भने उसलाई जोड दिएको, हामीले एडल्ट भनेर चाहिँ हामीले इन्फर्मेसन चाहिँ दिनुपर्छ है दिपेन्द्र भनिरहन्थेँ। हो दिनुपर्छ दिनुपर्छ, किनभने त्यो जानकारी गराउनु हाम्रो इमान्दारिता हो, जानकारी गराउनुपर्छ। फिल्म हलभित्र छिरिसकेपछि हामी त त्यही हो नि त, आफ्नो कुरा आफैमा राख्छौँ, सामूहिक रूपमा अप्ठ्यारो पर्नु भइहाल्छ। अनि त्यो चिजलाई चाहिँ अप्ठ्यारो पार्न सक्छ भनेको टिजर आएपछि चाहिँ आक्रामक गरेछ होइन। आक्रामक चाहिँ यो मानेमा कि त्यो सिनै डल्लै डल्लै छ नि त, डल्लो डल्लो।
डर
अन्त पछिल्लो समय एउटा सिनलाई नै डल्लै राखेर टिजर बनाउने चलन नआएको होइन, तर हाम्रो चाहिँ एउटा कन्टेन्ट पनि एडल्ट, अनि अब त्यो विषयमाथि जाँदा चाहिँ मान्छेलाई चाहिँ हुन्छ नि, त्यही आउने प्रतिक्रिया त हामीलाई रेडिमेड थाहा छँदैछ, त्यो आउँछ। त्यसले चाहिँ नि फेरि हाम्रो चाहिँ जता हावा बगिरहेछ त्यतै जाने, हावासँगै जाने हाम्रो चलन छ नि त होइन। हावाभन्दा उल्टोतिर जानु पनि खोजिँदैन नि त। अनि त्यो भएर पनि त्यसले चाहिँ नि कस्तो हुन्छ नि, भोलि जतिजनाले हेर्नुपर्ने थियो होइन, त्यो नकारात्मक टिप्पणी आइसकेपछि जति राम्रै चिज पनि त्यो नराम्रै हो कि भन्ने हामीलाई लाग्छ नि त। किनभने त्यसले चाहिँ असर गर्छ कि फिल्मलाई भन्ने लागेर मलाई चाहिँ प्रचार सामग्रीसँग चाहिँ मेरो चाहिँ व्यक्तिगत रूपले त्यो मैले पाउँछु, फेरि त्यो मेरो हातको कुरा होइन, मैले भने जस्तै हुनुपर्छ भन्ने पनि होइन। त्यो चिज चाहिँ पछिल्लो समयमा चाहिँ I mean सबै थोकमा काम गर्दाखेरि चाहिँ मलाई लागेको कुरा चाहिँ कमसेकम म इमान्दार साथ भन्न सकौँ भन्ने कुरा हो। डिरेक्टर प्रड्युसर टिममा मैले यो चाहिँ मलाई चित्त बुझेन भनेर भनेकै हो। त्यो चिज भन्नु जरुरी पनि रहेछ, किनभने हामीलाई त्यो त मेरो व्यक्तिगत कुरा हो नि त होइन,
तर तपाईँले ओभरअल फिल्म त चित्त बुझेरै गर्नुभयो होला होइन?
त्यही त भनेको त।
काटिने चिज मात्रै।
त्यहाँ चाहिँ त्यस्तो चिज छ जो चिज छ, अनि हामीले इन्फर्मेसन दिँदाखेरि चाहिँ कला चाहिँ हरायो कि भन्ने जस्तो महसुस भएको हो। अनि त्यति मात्रै हो।